येशू ख्रीष्टको नाउँमा फेरि पनि यहाँ सबैलाई म रोहितबाट जय मसीह। फेरि पनि तपाईँहरूको माझ म नयाँ विषय लिएर उपस्थित भएको छु। आज तपाईँहरूलाई थाहा नै छ विश्वमा फैलिएको माहामारी। आज महामारीको विषयमा फेरि पनि म तपाईँहरूसँग बोल्न गइरहेको छु। आजको विषय महत्त्वपूर्ण छ। अनि यो माहामारी किन आइरहेको छ अनि यो महामारीबाट अब विश्वासी जनले के गर्नुपर्ने हो अनि यो महामारीबाट अब मानिसहरूले छुटकारा कसरी पाउने, सो म तपाईँहरूलाई बताउने छु। म तपाईँहरूलाई यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोस्। यो भिडियो लामो छैन, 10 मिनटको मात्र छ। तपाईँहरूले सो सुरुदेखि अन्तसम्म हेर्नुभयो भने तपाईँले असल तरिकाले बुझ्नुहुनेछ। अनि विशेष गरी आउनुहोस् मसँग तपाईँहरूले बाइबललाई खोल्नु सक्नुहुनेछ। आज हामी सुन्नेछौँ विश्वमा फैलिआएको यो महामारीको विषयमा। अनि विशेष गरी यो समय अब विश्वासीहरूले के गर्नुपर्ने हो, सो आज म तपाईँहरूलाई बताउनेछु। आज विश्वासीहरूको निम्ति चुनौती पूर्व कुराहरू छ। आज चुनौती आएको छ। आज तपाईँ ख्रिस्टमा, आज यीशुको पछि हिँड्नु भएको छ भने तपाईँलाई थाहा छ अब तपाईँले के गर्नुपर्ने हो। सो तपाईँहरूलाई थाहा छैन भने मसँग तपाईँले बाइबल खोल्नुहोस् अनि यो भिडियोलाई तपाईँले निरन्तर हेर्नुहोस्। तर म तपाईँलाई सर्वप्रथम के भन्न चाहन्छु, यो महामारीदेखि तपाईँ हताश निराश नहुनुहोस्। किन नहुनुहोस्? अनि तपाईँ यस समय हाँस्नुहोस्। किन हाँस्नुहोस् भन्दैछु? यस समय तपाईँ खुसी हुनुहोस्। किन खुसी हुनुहोस्? म तपाईँलाई यो विषयहरू दिनेछु। अनि तपाईँको जीवन जिउने सरल आज तपाईँ कुन तरिकाले जिरहेको छ सो तपाईँलाई थाहा हुनेछ। अनि तपाईँ आज ख्रिस्टको पछि हिँडेको व्यर्थ जाने छैन, यो पनि तपाईँलाई थाहा हुनेछ। अनि पहिलो वचन म तपाईँलाई दिनेछु। तर वचनले भन्दछ याकूबको 1 अध्यायको 22 पदमा, तर वचन सुनेर मात्र होइन तर पालन गर्ने पनि हो। सुनेर मात्र आफूलाई धोका नदेऊ। यस समय तपाईँले सुनेर मात्र तपाईँले विचार गर्नुहुन्छ भने तर वचनलाई पालन गर्नु हुँदैन भने यस समय तपाईँले आफूले आफूलाई धोका दिनुहुनेछ। अब म तपाईँलाई बताउने छु, अब यो माहामारी बिरामीलाई रोकथामको लागि अनि यसबाट छुटकारा कसरी हुनुपर्ने हो, सो बाइबल धर्मशास्त्रले के भन्दछ। अब छुटकाराको निम्ति बाइबल धर्मशास्त्रले के भन्दछ, आउनुहोस् मसँग तपाईँले बाइबललाई खोल्नु सक्नुहुनेछ। हामी नयाँ नियमलाई खोल्नेछौँ। पहिला प्रकाशित वाक्यको पुस्तकमा हामी जानेछौँ। 2 अध्यायको 7 अनि 2 अध्यायको 10 पदलाई हामी पढ्नेछौँ। 2 अध्यायको 7 मा यसरी भन्दछ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नु हुँदैछ। जसको कान छ यस समय सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ। मण्डली चुनौती तपाईहरुको माझमा आउँदैछ, विश्वासी तपाईको माझमा चुनौती आउँदैछ। यस समय महामारीको विषय लिएर अब तपाईले सो बुझ्नुहुनेछ। अनि प्रकाशित वाक्य 2:10 भन्दछ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडरौ। विश्वासी तपाई चिन्तित नहुनुहोस्, तपाई नडराउनुहोस्, मानिसको अफकामा नआउनुहोस्। तपाईसँग परमेश्वरको वचन छ, तपाईसँग हातमा बाइबल छ। नडराउ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। अब समय आइरहेको छ परमेश्वरको नजदिकता, परमेश्वरको महिमा गर्ने समयहरू। अनि जब परमेश्वरको विरुद्धमा मानिसहरू उठे, परमेश्वरको विरुद्धमा मानिसहरू उठे, म तपाईलाई पुरानो कुराहरू बताइरहेको छु। पुरानो नियममा हामी जानेछौँ, तपाईले बाइबल खोल्नु सक्नुहुनेछ। जब पुरानो नियममा, आजको जेनेरेसन होइन तर पहिलाको जेनेरेसनमा जब परमेश्वरको विरुद्धमा मानिसहरू खडा भएको थियो, अहिले जुन माहामारी भइरहेको छ यो विषयलाई म भनेको छुइनँ, अब म तपाईँलाई बताइरहेको छु। पुरानो विषयमा गइरहेको छु। पुरानो नियममा जुन समय चाहिँ राजाहरूको समय थियो, आज यस समय राजाहरूको समय छैन। अनि त्यस समयमा पनि मानिसहरू चाहिँ परमेश्वरको विरुद्धमा उठेको कारणले गर्दाखेरि परमेश्वर उनीहरूदेखि रिसाउनु भयो अनि क्रोधित हुनुभयो। जस्तो बाइबलमा लेखिएको छ, प्रस्थानको पुस्तकमा हामी पाउँछौँ 7 अध्यायको 11 सम्म, 7 अध्यायको 11 पदसम्म यसो भन्दछ। त्यहाँ परमेश्वरको विरुद्धमा जब खडा भए मानिस, अब परमेश्वरको क्रोध उनीहरूमाथि खनिएको थियो। रगतको विपत्ति, भ्यागुताको विपत्ति, भुसुनाको विपत्ति, झिङ्गाको माहामारी, खटेराको विपत्ति, गाईबस्तुको विपत्ति, असिनाको विपत्ति, सल्लाहको विपत्ति, अन्धकारको विपत्ति खनिएको थियो त्यस समय आज मानिसहरूप्रति, किनकि मानिसहरूले परमेश्वरको विरुद्धमा काम गरेको थियो। अब फेरि पनि यो नयाँ नियममा आज येशू ख्रीष्टको अनुग्रह समयमा पनि आज मानिसहरू चाहिँ परमेश्वरको विरुद्धमा खडा भएको कारणले गर्दाखेरि अब फेरि यो माहामारी आएको छ। अब यो महामारीबाट मानिसले छुटकारा कसरी पाउने, अब माहामारी किन आइरहेको छ, सो म तपाईँलाई बताइरहेको छु। फेरि पनि मानिसहरू आज अटिने भएको कारणले, परमेश्वरको विरुद्धमा उठेको कारणले परमेश्वरले फेरि पनि यस समय माहामारी लागेको छ। आज विश्वमा फैलिआएको छ। तपाईँहरूले ध्यानसँगले सुन्नुहोस्। प्रकाशित वाक्य 2:22 हामी पाउँछौँ। यहाँ परमेश्वरले यो भन्दछ, हेर म त्यसलाई रोगसाईमा फ्यालिदिनेछु र त्यससँग व्यभिचार गर्नेले त्यसले गरेका कामहरूबाट पश्चाताप गरून् भने म तिमीहरूलाई महासङ्कटमा फ्यालिदिनेछु। आज संसारमा परमेश्वरको विरुद्धमा काम भएको कारणले गर्दाखेरि प्रकाशित वाक्य 2:22 पद अनुसार आज हाम्रो जीवनमा माहामारी आइरहेको छ। आज हामी देखिरहेको छौँ संसारमा पुरुष पुरुष विवाह भइरहेको छ, स्त्री स्त्री विवाह भइरहेको छ। यो परमेश्वरको विरुद्धमा भएको, राज्यको विरुद्धमा राज्य विरुद्ध उठिरहेको छ। यो परमेश्वरको विरुद्धमा खडा भएको कारणले गर्दाखेरि अब पश्चातापको लागि, मानिसको पश्चातापको लागि परमेश्वरले महासङ्कट ल्याउनु भएको छ। यो माहामारी मानिसहरूको बीचमा आएको छ। अब म तपाईँहरूलाई बताउने छु यहाँबाट छुटकारा अब हामी कसरी पाउने हो, सो म तपाईँहरूलाई बताउने छु। अब हाम्रो जीवनमा, हाम्रो मानव जातिमा माहामारी आएको छ। अब हामी छुटकारा कसरी पाउनेछौँ हामी सुन्नेछौँ। जस्तो हामी बाइबलमा पाउँदछौँ कि परमेश्वरको विरुद्धमा काम गरेको हुनाले यो सब विपत्ति आएको छ। अब माहामारी आएको छ। बाइबलमा पाउँछौँ लुकाको पुस्तक 21 अध्यायको 11 भन्दछ, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अन्धकार र माहामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ र अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। अनि यस समय सबै भइरहेको छ। आकाशमा हामी चिन्हहरू देखिरहेको छौँ, तपाईँहरूले न्युजहरू देखिराख्नु भएको छ, वायुमण्डलबाट पत्ता नै के आइरहेको छ, सो पृथ्वीलाई नष्ट गर्न खोजिरहेको छ, महामारीहरू आइरहेको छ, अन्धकारहरू छाइरहेको छ। आज बाइबल धर्मशास्त्र पुरा हुँदैछ। किन? किनकि परमेश्वरको विरुद्धमा मानिस उठेको कारणले गर्दाखेरि। प्रकाशित वाक्य 6 अध्यायको 8 पनि यसो भन्दछ, अनि पृथ्वीको चौथो भागलाई तलवार अनि काल, माहामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्न अख्तियार तिनीहरूलाई दिएको थियो। अब हामी फेरि पनि सुन्नेछौँ। अब यस दिनहरूमा विश्वासीले के गर्नुपर्ने हो सो म तपाईँहरूलाई बताउने छु। अब विश्वासीहरूको काम चाहिँ के रह्यो अब यस समय? अब विश्वासीले के गर्नुपर्ने हो? अब विश्वासी ख्रिस्टमा जिएको व्यक्तिहरूले के गर्नुपर्ने? के डराएर बस्ने, के आतङ्कित हुने, के निराश हुने होइन। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ, थेसलोनिकीको पुस्तकले 5 अध्यायको 16 अनि 17 18 भन्दछ, निरन्तर प्रार्थना गर, हरेक परिस्थितिमा धन्यवाद देऊ, किनकि परमेश्वरको इच्छा तिमीहरूमा यही हो। आज यस समय मानिसहरूले परमेश्वरको विरुद्धमा काम गरेको कारणले माहामारी आएको छ। अब यस रोकथामको लागि परमेश्वरको नजदिक जाने बेला आएको छ। परमेश्वरमा निरन्तर प्रार्थना गर्नु, उपवास बस्नुहोस्, आराधना गर्नुहोस्, प्रशंसा गर्नुहोस् अनि परमेश्वरको यो माहामारी क्रोध खनिएको रोकथाम हुनेछ। अनि मानिस मानव जातिले आज यस समय परमेश्वरको अघि घुट्ना टेक्नेछ। अनि परमेश्वरको वचनले फेरि भन्दछ, भजन सङ्ग्रहको पुस्तक 91:6 भन्दछ, सुन्नुहोस्, परमेश्वरको वचन तपाईसँग छ, न त अन्धकारमा फैलिने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छैनौ। परमेश्वरको वचनले आज तपाईलाई डराउने अनुमति दिएको छैन। आज परमेश्वरको नजिक त गएर परमेश्वरको महिमा गर्ने समय आएको छ। अब परमेश्वरमा तपाईँ नजदिक हुनुहुँदैछ। अब परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुँदैछ। अनि यस समय आज तपाईँको प्रार्थना परमेश्वरले सुन्ने गरिरहेको छ। अब तपाईँको प्रत्युत्तर तपाईँले पाउनुहुँदैछ। यो माहामारी रोगबाट अब छुटकारा पाउँदैछ। अनि परमेश्वरको वचनले भन्दछ, म हार्नको लागि होइन, गाना भजनले पनि भन्दछ, म हार्नको लागि होइन तर जित्नको लागि हो। येशू मेरो कप्तान, म उसको पछि हिँड्नेछु। येशू मेरो चट्टान, म उसमा छुप्नेछु। निराशामा होइन तर आशामा जिउनेछु, किनकि हामी आशामा जिउने व्यक्तिहरू हौँ। यस समय तपाईँ येशू ख्रीष्टको पछि लुक्नुहोस्, लुक्नुहोस्। लुक्नुको मतलब घरमा बस्नुहोस्, यस समय बाहिर ननिस्नुहोस्, तर निरन्तर प्रार्थना गर्नुहोस्। आज परमेश्वरमा तपाईँले विजय प्राप्त गर्नुभएको छ, यो महामारीबाट छुटकारा पाउँदैछ। अब तपाईँको प्रार्थना, तपाईँको मण्डलीको प्रार्थनाले यो महामारीको रोकथाम हुँदैछ। किन भन्दाखेरि हामी जब प्रेरितको पुस्तकमा हेर्छौँ 12 अध्यायमा, जब पत्रुस झ्यालखानामा परेको थियो, त्यस समय यूहन्नाको दाजु याकूब उसको टाउको काटेर मारेको थियो। अब पत्रुसलाई पनि मार्नको लागि झ्यालखानामा थुना परेको थियो। तर जब मण्डलीले थाहा पायो, मण्डलीले पत्रुसको निम्ति प्रार्थना गर्यो, यति घोर प्रार्थना गर्नुभयो, यति तप गर्नुभयो, परमेश्वरलाई उनीहरूको प्रार्थना सुन्नु कर लागेको छ। अनि परमेश्वरले स्वर्गदूतलाई पठाउनु भयो अनि झ्यालखानाबाट पत्रुसलाई छुटकारा दिनुभयो। अब यस समय पनि विश्वमा छरिआएको जो जसले भिडियो हेर्नुहुँदैछ, तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ अनि यो महामारीबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। हालेलुया, प्रेज the Lord. अब छुटकारा पाउँदैछ, यो महामारीबाट छुटकारा पाउँदैछ, किनकि तपाईँले प्रार्थना गर्नुहुँदैछ। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुनेछ अनि तपाईँले गर्नुभएको कामबाट परमेश्वर प्रसन्न हुनुहुनेछ। अनि संसारमा विश्वमा फैलिएका मानव जातिमा अनि परमेश्वरको उपस्थिति आउनेछ। अब परमेश्वर नै प्रभु हुन् भनी उनीहरूले दण्डवत गर्नेछ, परमेश्वरको अघि घुट्ना टेक्नेछ। को द्वारा? तपाईँको प्रार्थनाद्वारा। अनि परमेश्वरले अवश्य तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ अनि यो रूढी महामारीबाट परमेश्वरले छुटकारा दिनेछ। हुन्छ, फेरि पनि यहाँ सबैलाई जय मसीह। अनि विशेष सुझाव म रोहितबाट, तपाईँहरू घरमा बस्नुहोस्, घरमा बसेर प्रार्थना गर्नुहोस्, भिडभाडमा तपाईँहरू नजानुहोस् अनि परमेश्वरको निरन्तर वचनलाई अध्ययन गर्नुहोस्। हुन्छ, यहाँ सबैलाई जय मसीह। परमेश्वरले तपाईँहरूको परिवारलाई सदा सर्वदा अनुग्रह अनि उहाँको छत्रछाया आशीष।